हामी छिट्टै बिहे गरौँ न है।
के भयो अभि? किन बिहान बिहान यस्तो कुरा गरिरहेछस्?
केही होइन, मलाई हाम्रो भविष्य र परिवारको एकदमै पिर लाग्न थाल्यो। हाम्रो यो कुरालाई हामी दुईजनामा मात्रै सीमित राखेर जति सक्दो छिट्टो बिहा गरौँ न है।
श्रीधरले आफ्नो छोराको खुसीको लागि बाचा तोडे बाबु। छोराछोरीको इच्छा र खुसीको माथि बाबुआमाको केही लाग्दो रहेनछ। अभिले पर बाटो मुनिको अनु भन्ने केटीलाई मन पराउँदो रहेछ। सुषमालाई म साथी मात्रै सोध्छु भन्यो, लौ त नि भनेर आफ्नो बाटो लाग्यो भन्ने।
टक्क लाएर गाउँतिर सबैलाई हामीले मेसिन किनेर ल्याएका छौँ भन्नुपर्छ। अनि गाउँकाहरूलाई चाहिँ फेरि सिलाउनको लागि उता बजारतिर जाने होइन नि, हाम्रोतिर आउनु भन्नुपर्छ है।
अर्को हप्ता सुषमालाई हेर्नको लागि अस्ट्रेलियाबाट केटा आउँदैछ कि तैँले त्यही कुरा थाहा पाएर सुषमालाई भगाउन लागेको? यदि तँलाई सुषमा नै चाहिने रहेछ त यत्रो वर्षसम्म तँ नै भनेर पर्खेर बसेकी मेरी बहिनीलाई घात गरेर त्यो अनु भन्ने केटीले किन रोजिस? अहिले उता के मिलेन र अनि सुषमालाई भगाउन खोज्दैछस् होइन त?
आमा, मामालाई फोन गरेर जति सक्दो छिटो बिहे गरौँ भन्नुहोस्। आज पो थाहा पाएर यसलाई फर्काउन पाइयो। फेरि त्यो अभिले यसलाई फकाएर भगाउन बेर छैन।
अब यसलाई मामा नआउन्जेलसम्म कोठाभित्र थुनेर राख्नु। दादा लैजान्छु।
नानीलाई त्यसरी कोठामा थुनेर राख्नुभन्दा पनि उहाँको इच्छा के छ बुझौँ न एकचोटि।
गरिदिनु भए त्यही सुषमासँग गरिदिनुहोस्, नत्र भने अरू केटी नदेखाउँदा हुन्छ। म जिन्दगीभर बिहे नगरिकन बस्छु।
होइन, तेरो मर्जीले हुन्छ यहाँ, तैँले जिद्दी गरेर हुन्छ? होइन, यो त भङ्गो भङ्गो कुरा मात्रै गर्छ त। पहिले मैले सुषमासँग बिहे गर्न ठिक्क पारेको बेलामा तैँले खुरुक्क मानिदिए भए अहिले यो उतार चढाव झेल्नु पर्थ्यो? हँ?
मलाई यत्रो दिनसम्म कुटाइ खाएर थला परेको नाटक गरिस् होइन? बसखामा ब्यान्डेज बाँधेर बैशाखी टेकेर हिँड्ने भएको। तैँले अभिलाई गलत साबित गर्नका लागि यत्रो दिनसम्म मलाई भ्रममा राखिस् तै बाहेक तेरो नाटकी अवस्था देखेर मलाई कति धेरै पीडा भएको थियो, तैँले अलिकति पनि महसुस गर्न सकिन।
मलाई माफ गरिदे दिदी, मैले यो सब तेरो भलाइको लागि गरेको थिएँ। अभि दाइ र सुषमा नजिक हुँदा त दिनरात तडपिएको हेर्न सकिनँ, त्यसैले अभि दाइलाई गलत देखाएर तँलाई टाढा हुन सजिलो हुन्छ भनेर मात्रै गरेको हो।
तैँले यस्तो नाटक गरेर अभिलाई मेरो नजरमा कति दिन नराम्रो बनाउन खोजेथिस् हँ? सत्य एक न एक दिन त मलाई थाहा भइहाल्थ्यो नि। आखिरमा अभि गलत हुनुहुन्न रहेछ।
अभि दाइ मान्छे गलत नै हो दिदी, भले उसले मलाई केही पनि गरेको छैन, तर तँलाई तडपाउन भने छोडेको छैन। तँलाई अभिको जुन कुराले डर लाग्थ्यो नि, आखिर त्यो सत्य नै रहेछ। अभि दाइ र सुषमा भाग्न लागेका थिए, जीवन दाइले थाहा पाएर फर्काउनु भयो।
अभि र सुषमा भाग्न लागेका थिए अरे?
हो दिदी, मैले नि देखेको हो बाटोमा।
झुट, तैँले फेरि पनि झुट बोलेर मेरो नजरमा अभिलाई नराम्रो बनाउन नखोज। मलाई राम्रोसँग थाहा छ अभि र सुषमा बच्चेदेखिको मिल्ने साथी हुन् भनेर। त्योभन्दा माथि कुनै पनि साइनो छैन। एउटा केटा साथी र केटी साथी नजिक भएको मलाई मन नपरेको मात्रै हो। उनीहरू बच्चेदेखिको साथी हुन्, त्यसैले अलिक नजिक छन्। त्यस्तो कुरामा मन दुखाउनु मेरै गल्ती हो।
दिदी, यति धेरै आत्मविश्वास नराख अभिमाथि। सुषमा र अभि भाग्न लागेको कुरा सत्य हो।
चुप लाग, अझै पनि मैले तेरो कुरालाई विश्वास गर्नुपर्ने? अबदेखि मलाई यो चाहिने नचाहिने कुरालाई फन्डा बनाएर नसुनाई भनिदिएको छु मैले।
अरूलाई भए पनि हुन्थ्यो नि, आफ्नै दिदीलाई त्यत्रो टाउको फुटेको खुट्टा भाँचेको नाटक गरिस् होइन? अनि त्यत्रो फन्डा गर्ने दिमाग चाहिँ आफ्नै थियो कि अरूको?
म आफैले हो, बारीमा काम गर्न जाँदा तँलाई रोइरहेको देखेँ अनि तँलाई पीडामा देख्न नसकेर हो दिदी, त्यसैले मलाई माफ गरिदे।
सधैँ खुट्टा हुँदा हुँदै कति न बैशाखी टेकेर हिँड्नु पर्ने, अनि के माफी माग्छस् मसँग? माफी नै माग्नु पर्ने भए जा अभिसँग गएर माग, अनि मात्र माफी दिन्छु तँलाई म।
लु भो, तैँले मलाई माफ नगर्ने भयो नि नगर, तर त्यो अभिको अगाडि गएर माफी चाहिँ मागिँदैन। होइन मैले के चाहिँ गलत गरेँ हो? तेरै भलाइको लागि सोचेँ होइन?
ठुलो स्वर नगरे अनिस, एउटालाई गलत देखाएर अर्कोको भलो कसरी हुन्छ? तैँले मेरो भलो चाहन्थिस् भने अभिलाई मेरो नजरमा गलत बनाउने थिइस्, बुझिस्?
जति बेला पनि त्यो अभि अभि नभने मेरो अगाडि मेरो रगत तातिसक्यो। यस्तै हो भने कुन दिन भेट्छ त्यसले मेरो।
अभिले मलाई कति सम्झाउन कोसिस गर्नुभएको थियो, म भने अनिसलाई पीडा हुन्छ भनेर उल्टै उहाँको मन दुखाइदिएँ। मलाई के थाहा अनिसले यत्रो नाटक गरिरहेको छ भनेर। भाइको नक्कली पीडालाई साँचो मानेर मैले अभिलाई हात पनि छोडेँ। उहाँले मसँग धेरै मन दुखाउनु भएको होला। एकचोटि आफै फोन गरेर माफी माग्छु बरु।
किन फोन गरेकी तिमीले मलाई?
माफी माग्नु।
भयो अनु, माफी नै माग्ने गरी तिमीले के नै गल्ती गरेकी छौ र? गलत त म हुँ।
अभि, तपाईँ गलत हुनुहुन्न, एकदमै राम्रो मान्छे हुनुहुन्छ। मैले तपाईँको माया बुझ्ने कोसिस गरिनँ, मलाई माफ गरिदिनु होला। मैले उसको भ्रमलाई विश्वास गरेर तपाईँको मन दुखाएँ। हुन त म तपाईँसँग माफी माग्ने लायकको त छैन, तर सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
तिमीले मसँग माफी माग्नु पर्दैन अनु। मान्छेको जीवनमा यस्ता उतार चढावहरू त आइरहन्छन्, यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ। आज तिमीले मसँग माफी मागिरहेकी छौ, के थाहा भोलि मैले पनि तिमीसँग यसरी नै माफी माग्ने दिन आउन सक्छ नि। त्यसैले यो माफी तिमीलाई ऋण लगाएँ। कुनै दिन मेरो कारणले तिम्रो चित्त दुख्यो भने यही माफीको ऋण तिरौली।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझिनँ। तपाईँसँग एकैछिन समय छ भने मलाई भेट्नुहोस् न है। मलाई एकदमै तपाईँसँग भेट्न मन लागेको छ।
नाइ अनु, अब म तिमीलाई भेट्न सक्दिनँ। जे नहुनु थियो भइसक्यो। अब तिमीलाई भेटेर अरू कसैको चित्त दुखाउन चाहन्न।
मन दोधार नगर्नुहोस् नानी। अब कुनै पनि हालतमा तपाईँले अभिसँग बिहे गर्न मान्नुहुन्न। उता अस्ट्रेलियाबाट पनि मामाहरू नेपाल आउनको लागि छुट्टी लिइसक्नु भएको रहेछ। घरिघरि यो अभिसँग भाग्ने कोसिस गरेर परिवारलाई दुःख नदिनुहोस्।
के गर्नु त भाउजू, एउटाको नासो बोकेर म अरू कसैसँग बिहे गर्न पनि त सक्दिनँ। फेरि लुकाएर लुक्ने कुरा पनि होइन। भोलि मलाई बिहे गर्न आएको मान्छेले सबै कुरा थाहा पायो भने मेरो जिन्दगी के होला?
यो त तपाईँले गल्ती गर्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नानी। के गर्नु, बुद्धि बिगारिहाल्नु भयो। अब पछाडि के हुन्छ र?
भाउजू, म त्यो केटासँग बिहे गर्न सक्दिनँ। मैले अभिसँगै बिहे गर्नुपर्छ। यो बच्चा मेरो र अभिको मायाको चिनो हो। त्यसैले म यो बच्चालाई अरूको नाम दिएर होइन, अभिकै नाम दिएर जन्म दिन चाहन्छु।
कसरी सम्भव छ भन्नु त? यो कुरालाई कोही पनि मान्न तयार हुनुहुन्न। त्यसैले तपाईँको पेटमा भएको बच्चा फालिदिनुहोस् नानी।
नाइ भाउजू, म त्यस्तो पाप गर्न सक्दिनँ।
तपाईँले यो बच्चालाई जन्म दिएर पुण्य त मिल्छ होला नानी, तर सँगसँगै तपाईँको जीवन पनि बर्बाद हुन्छ। त्यसैले मैले भनेको मान्नुहोस्। मैले तपाईँकै भलाइको लागि भनेको।
त्यसो नभन्नु न भाउजू, तपाईँ एकजना त हुनुहुन्छ मलाई बुझ्ने। तपाईँले नै त्यस्तो भन्नुभयो भने म के गर्नु? बरु एकचोटि अभिसँग मेरो बिहे गराइदिने भनेर दाइलाई सम्झाउनु न, मान्नुहुन्छ कि?
दाइलाई मैले सम्झाउने कोसिस नगरेको होइन नानी। तपाईँको दाइले मैले भनेको मान्ने भए यति बेला तपाईँको र अभिको बिहे भइसक्थ्यो नानी। अभिले पहिला तपाईँले बिहे गर्न अस्वीकार गरेको कुरा थाहा पाएर दाइ एकदमै रिसाउनु भएको छ। त्यसैले तपाईँको दाइलाई मैले सम्झाउन नखोजेको होइन, धेरै सम्झाउन खोजेको।
म के गरौँ त भाउजू, मेरो पेटको बच्चालाई मारेर म अरूसँग बिहे गर्न सक्दिनँ। बरु त्यस्तो गर्नुभन्दा त म आफै मरिदिन्छु।
यसरी भावनामा बगेर आफ्नो जिन्दगी सकाउने होइन। अब जे समस्या हो समस्याको समाधान गरेर अगाडि बढ्ने सोच्नुपर्छ।
काका, हजुर र आमाले सुषमा र अभि सानै हुँदादेखि नै उनीहरूको बिहे गरिदिने कुरा गरिदिनु भएको थियो र बाचा पनि गर्नुभएको थियो। मलाई पनि अभि मेरो आफ्नै भाइ जस्तो लाग्छ। वर्षौँदेखि सुषमाले अभिलाई कुरेर बस्दा पनि अहिले आएर अभिले बाचा तोडेछ। सुषमाको अन्त्य बिहे गरिदिने कुरा चलिरहेको बेलामा अभिले उसलाई लिएर भाग्दै थियो। मैले बाटैबाट फर्काएँ। अब जे जे नहुनु पर्ने त्यो भइसक्यो काका। अब कसरी हुन्छ अभिलाई चाहिँ हजुरले सम्झाउनु पर्यो।
होइन, बसेर कुरा गरौँ। हेर जीवन, मैले कति सम्झाउनु त्यसलाई, कति सम्झाउनु, जति सम्झाए पनि मान्दै मान्दैन। जे भए पनि छोरो हो त ठिकै छ, उसको खुसी जे त गरोस् भनेर मैले हस्तक्षेप गरिनँ। तर अहिले आएर फेरि अस्तिबाट म त सुषमासँगै बिहे गर्ने हो, दुर्गा काकीसँग गएर कुरा गर्नुहोस् न पो भन्छ भयो। पहिले त्यत्रोचोटि गल्ती भइसक्यो, त्यसको भरै छैन कि, त्यही भएर के गरौँ कसो गरौँ भइरहेछ। फेरि यो गल्ती दोहोऱ्याएर म हाम्रो साइनो टुटाउन चाहन्न जीवन।
म पनि त्यही चाहन्छु काका। हजुर त हाम्रो अभिभावक जस्तो मान्छे। अस्ति पनि हामीलाई अप्ठ्यारो पर्दाखेरि हजुरले नै सहयोग गर्नुभएछ। काका, अहिले म अलिकति ऋणमा फसिरहेको छु। अब यही बेलामा बहिनीको पनि बिहे गर्नुपर्नेछ। त्यसैले हजुरसँग लिएको ऋण म अहिले तिरिहाल्न सक्दिनँ होला, केही समय पर्खिदिनु पर्यो।
त्यसको त चिन्तै नलिन। हेर, त सकुशल फर्केर आइस, त्यही नै मेरो लागि खुसीको कुरा हो। अब छोरा मान्छेलाई ऋण त लाग्छ नि, कमाउने हो तिर्ने हो। तैँले जहिले सक्छस् तैँले तिरे हुन्छ ल।
धन्यवाद काका, हजुरले यति भनिसकेपछि त म ढुक्क भइहालेँ नि। अब आमाले त तल बाउन्ने खेत बेचेर ऋण तिर्दा भन्दै हुनुहुन्थ्यो, अब कान्छाले हुन्न भने जस्तो गर्यो।
कान्छालाई तिमीहरू सानै छौ भन्ठान्छौ, त्यो तँभन्दा धेरै बाटो छ। तिमीहरू सबै सानो छ सानो छ भन्ठान्छौ, बाटोको तगारो बन्ला नि फेरि पछि, विचार गर।
अब हुन्छ काका, अभिलाई चाहिँ सम्झनु होला, म यति मात्र भन्न आएको अहिले चाहिँ। हस्, हुन्छ। रमेश, ओइ रमेश, के गर्न लागेको हो त्यहाँ?
के गर्नु नि, जग्गा बेच्न ल्याएको।
उहाँ को?
मेरो दाइ हो।
त किन जग्गा देखाउँदैछस्?
कस्तो किन हो र दाइ, बेच्नलाई नि।
तेरो एकलौटी निर्णयले जग्गा बेच्न पाउँछस्? दाइ, यो जग्गा बेच्ने होइन, जानुहोस् तपाईँ।
ए यो जग्गा त दाजुभाइ झगडे जग्गा पो रहेछ है, झन्डै नफसी।
ल ल बाबा जानुहोस्।
दाइ के गर्नु भएको यो? बल्ल बल्ल जग्गा किन्ने मान्छे पाएर देखाउन ल्याएको, त्यो पनि भड्केर गयो। गाउँठाउँमा भन्ने बित्तिकै को आउँछ जग्गा किन्न?
किन बेच्नु पर्यो जग्गा? हँ, किन बेच्नु पर्यो? तेरो मन लाग्दै चल्छ यहाँ? कोसँग सल्लाह गरेर त जग्गा देखाउन आइस?
अनि सुषमाको बिहे बिना पैसा सुषमाको बिहे कसरी हुन्छ दाइ?
कोसँग सल्लाह गरेर जग्गा देखाउन आइस?
आमासँगै सल्लाह गरेर आएको मैले, आमाले नै हुन्छ भनेर जग्गा देखाउन आएको।
आमाले भनेर हुन्छ? हँ, मैले अस्ति नै भनेको किन यो जग्गामा म अलैँची र किवी खेती गर्छु भनेर। मलाई नसोधिकन यो जग्गा बेच्न पाइँदैन, बुझिस्?
केही दिनमा मामाले सुषमाको बिहेको लागि केटा लिएर आउँदै हुनुहुन्छ, अनि भन्ने बित्तिकै कहाँ जुटाउन सकिन्छ पैसा?
म मेरो भागमा परेको पैसा जसरी पनि जुटाउँछु, त तेरो भागमा परेको पैसा निकाल न।
के भन्नुभएको दाइ तपाईँले? न जागिर छ न कमाइ छ, त्यत्रो पैसा कसरी निकाल्न सक्छु मैले?
जहाँसुकैबाट निकाल, मलाई के मतलब? मलाई सरोकार भएको विषय होइन त्यो।
मसँग जोरी खोज्नेले आफ्नो जिम्मेवारी पनि त पुरा गर्न सक्नु पर्यो। सम्पत्तिमा मात्र भाग खोजेर हुन्छ? सुन, अबदेखि घरको आधा जिम्मेवारी तेरो भागमा पर्छ।
तपाईँको बिहेको खर्च नि त्यस्तै कुरा हो भने तपाईँको बिहेमा लागेको खर्च पनि देखाउनुहोस् न मलाई।
सुषमालाई मैले जन्मदिनमा उपहार दिएको, लगाइदिएको होइन भनेर त्यसले मसँग साथीको साईनो नै टुटाएर फिर्ता गरी त यसमा मेरो के दोष?
तपाईँले आफूलाई कहिले दोषी देख्नुहुन्छ अभि? यो औँठीसँग सुषमाको कति धेरै भावनाहरू साटिएका थिए, त्यसैले फिर्ता गरे।
सुषमालाई तिम्रो कारणले पीडा भएको छैन अनु, तिमी गलत बुझिरहेकी छौ। बरु सुषमा त तिमी र म एक भएकोमा खुसी हुन्छ। तिमी आफ्नै मनभित्र अनेकौँ कुरा खेलाएर धेरै नसोच न। न त मैले तिमीलाई पाउनको लागि सुषमालाई रोएको छु, न सुषमालाई आफ्नो बनाउने सोचेको छु। आज तिमी हाम्रो घरमा?
तपाईँ यति निच र घटिया सोचको हुनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ अभि। मैले त तपाईँलाई एउटा असल केटा सम्झेको थिएँ, तर मैले सोचे भन्दा तपाईँ फरक हुनुहुँदो रहेछ।
अनिसले नि मलाई नै शङ्का गरेको छ रे। होइन, तिमीहरू दिदीभाइ नै मिलेर मलाई किन यस्तो झुटो आरोप लाउँदैछौ? हँ? अरूलाई आरोप लाउनु अगाडि एकपल्ट राम्रोसँग बुझ्नु पर्दैन? अनिसलाई मैले नै कुटेको भने के प्रमाण छ? तिमी किन जहिले पनि मलाई गलत देख्छौ भन त? तिमी जुन आरोप मलाई लगाइरहेकी छौ नि, सिर्फ एकचोटि एकचोटि मलाई मौका दिएर हेर, यो सब कुरा मैले गरेको होइन भनेर प्रमाणित गरेर देखाइदिन्छु।
तपाईँको कारणले म मेरो भाइलाई झन् पीडा थप्न पनि चाहन्न, त्यसैले तपाईँ मेरो जीवनबाट टाढा गइदिनुहोस्। अभि,
आजबाट तिम्रो खुसीको लागि म कहिले पनि तिम्रो बाटोमा आउने छैन, कहिले पनि आउने छैन अनु।
हेलो।
हेलो दिदी, दर्शन।
ल भाग्यमानी हुनु बाबु।
अनि दिदी आरामै हुनुहुन्छ?
आरामै छौ। अनि त्यता तिमीहरू सबै आरामै छौ?
ए यतातिर सबलाई ठिक छ दिदी। अनि दिदी हाम्रो त भोलि बेलुकाको पो फ्लाइट भयो त। अब यता केटाको परिवारलाई पनि मैले केटीको फोटो देखाउँदाखेरि एकदमै मन पराउनु भएको छ। लगभग बिहे अब केटाको परिवारबाट फिक्स जस्तै हो। त्यही भएर तपाईँहरू पनि त्यही अनुसारको तयारी गर्नु होला है त।
हामी तयारी नै छौँ। जीवन पनि साउदीबाट फर्केर आयो, अब सबै उसैले गरिहाल्छ नि।
जीवन भान्जा त अस्ति भर्खर जानु भएन र? कति चाँडै फर्किनु भयो त?
यहाँ कुरा अर्कै छ, त आइज न, भेटेर कुरा गरौँला।
ल ल दिदी, केही दिनमा भेट भइहाल्छ नि। ल है त, अहिले फोन राखेँ।
ल ल ल ल।
हस्।
धेरै नरिसा है, किन रिसाउँछस् हामीसँग? भोलि मामाहरूको फ्लाइट छ अरे, 2-3 दिनमा आइपुग्छन्। अबदेखि त्यो अभिको नाम नलिने।
किन नलिने? म त लिन्छु। त्यही नि त्यो अस्ट्रेलियाको केटासँग मैले बिहे गर्ने होइन क्या अरे? तपाईँलाई अहिले भन्दैछु है, मामालाई भान्जीले बिहे गर्न मानिन भनेर भनिदिनु।
नचाहिने कुरा नगर है सुषमा, तेरो बिहे पक्का गर्न आउँदैछन्, सात समुद्र पारीबाट आउँदैछन्, घात गर्नु हुँदैन। त्यही माथि तेरो मामाको इज्जतको सवाल छ।
मामाको इज्जतको लागि मेरो जिन्दगी दाममा लाउन खोज्दै हुनुहुन्छ आमा? अस्ट्रेलिया बस्ने केटा भन्दैमा यस्तो मरिहत्ते नै गर्नुपर्ने के छ र? मामा अनि तपाईँहरूको इज्जतको लागि भनेर त्यो चिन्दै नचिने मान्छे, देख्दै नदेखेको मान्छेसँग म कसरी खुसी हुन सक्छु आमा? यदि खुसी नभएर मेरो जिन्दगी तपाईँहरूले सोचेको जस्तो भएन भने दुखी त तपाईँहरू नै हुनुहुन्छ नि, होइन र आमा?
त्यस्तो केही पनि सोच्नु पर्दैन नानी, भान्जीको भविष्यको लागि खोजेको केटो हो, आफूसँगै काम गर्ने साथी रहेछ, राम्रो भएर त मामाले खोजेको हो। यसरी भावनामा आएर बिहे गर्दिन नभन् नानी, आमा पछिको मामा हो, तेरो भलाइ नै सोचेको हुन्छ।
आमा, खासमा मलाई यो गाउँ, यो ठाउँ अनि हजुरको काखाबाट टाढा हुनै मन छैन। एकचोटि सोच्नुहोस् त, मैले अभिसँग बिहे गरेँ भने म त यही गाउँमा हुन्छु, यही ठाउँमा हुन्छु, हजुरको हरेक सुख दुःखमा हजुरको साथी हुन्छु। मामाले खोजेको केटालाई त बिहे गर्नलाई केटी मात्र चाहियो। मैले नाइ भने पनि अरू केटी खोजेर बिहे गरिहाल्छ नि।
त्यो अभि विश्वास गर्न लायकको छैन छोरी। पहिला तँलाई त्यसरी धोका दियो, अहिले अनुले वास्ता गर्न छोडी, त्यही भएर तँलाई मायाको आश देखाएको मात्रै हो। कुन दिन अनुसँग साईनो सुध्रिन्छ अनि तँलाई रुवाउँछ। त्यसको कारण त धेरै तडपेकी छस् छोरी, योभन्दा बढी त तडपेको हेर्न सक्दिनँ म।
अभि पहिला जस्तो छैन आमा, मलाई विश्वास गर्नुहोस्, ऊ धेरै परिवर्तन भइसकेको छ। मेरो मायालाई पनि बुझ्न थालेको छ। के गर्नु, पहिला बुद्धि बिगारिहाल्यो, अब सबै कुरा बिर्सेर मेरो खुसीको लागि भए पनि मेरो बिहे अभिसँगै गरिदिनु न आमा।
जिद्दी नगर छोरी, साँच्चीकै अभिले तँलाई बुझेको हो भने पनि अब समय ढिला भइसक्यो। हुँदा कदर गरेन, अहिले महसुस गरेर के गर्ने? त्यसैले मन नडुला छोरी। 2-4 दिनमा मामाले केटा लिएर आउँछ, उसैसँग बिहे गर्ने। कसको फोन?